दर्शकवृन्द नमस्कार, म हुँ प्रस्तोता कमल पन्थी। विभिन्न ज्ञानवर्धक सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज म अर्को श्रृङ्खला लिएर उपस्थित भएको छु। आजको श्रृङ्खलामा म यहाँलाई कृतज्ञता ध्यान कसरी अभ्यास गर्ने त्यतातर्फ अगाडि बढाउन अनुमति चाहन्छु। कृतज्ञतामा धेरै ठुलो शक्ति छ। जब हामी आफैप्रति कृतज्ञ रहन सक्छौँ, आफू खुसी हुनका कारणहरू खोजी गर्दछौँ नि, हामीले सारा संसारलाई नै उज्यालो देख्न सक्नेछौँ। यस कारणले सबैभन्दा पहिला एउटा कुनै आसन चयन गरौँ। अहिले म सुखासनमा छु। अर्को अर्ध पद्मासनमा बस्न सक्छौँ अथवा हामी पूर्ण पद्मासनमा बस्न सक्छौँ। अब ढाड, कम्मर, गर्दन सिधा गरौँ, बिस्तारै आँखा बन्द गरौँ। लामो श्वास भित्र तानौँ, गहिरो श्वास बाहिर फालौँ। जब हामीले श्वास भित्र लिइरहेका हुन्छौँ, हामीले प्राणवायुसँगै ब्रह्माण्डका सारा आवश्यक तत्त्वहरू, खनिजहरू हामीभित्र प्रवेश गरिरहेको अनुभव गरौँ। जब हामीले श्वास रोकिरहेका हुन्छौँ, त्यसबेला हामीभित्रका विकार तत्त्वहरू पग्लिरहेका, नष्ट भइरहेका, जलिरहेका, बाहिर निस्किरहेको अनुभूति गरौँ। जब हामीले श्वास बाहिर फाल्छौँ, ती विकार तत्त्वहरू सबै हाम्रो श्वाससँगै बाहिर निस्किरहेका छन्। हामीभित्रका जुन अनावश्यक चिज वस्तुहरू छन्, ब्याक्टेरियाहरू, फन्जाइहरू छन्, ती ब्याक्टेरिया फन्जाइहरू बाहिर निस्किरहेका छन्, अनुभूति गरौँ। केही बेर यसरी श्वास तान्ने, रोक्ने र छोड्ने गरिसकेपछि आफू खुसी हुने र प्रकृतिबाट निःशुल्क उपलब्ध भएका कम्तीमा तीनवटा चिजवस्तुहरू याद गरौँ, जस्तो कि पानी, हावा, माटो लगायत। हरेक वस्तुप्रति आफू कृतज्ञ हुनुपर्ने कुनै कारणसहित धन्यवाद भाव व्यक्त गरौँ। जस्तो कि पानीप्रति कृतज्ञ हुनको लागि मनमा नै भनौँ, हे जल, हे पानी, म तिमीप्रति अत्यन्त कृतज्ञ छु, धेरै धेरै धन्यवाद पानी, तिमीले मलाई सदैव बचाइरहेका छौ, म तिमी बिना बाँच्न सक्दिनँ। यसैगरी हावाप्रति, हे वायु, तिमी मेरो प्राण हौ, तिमी मेरो ऊर्जाको मुख्य स्रोत हौ, तिमी बिना म आफ्नो जीवन केही मिनट पनि कल्पना गर्न सक्दिनँ। तर मैले आजसम्म तिमीहरूप्रति आवश्यकताको खासै महसुस नै गरिनँ, किनकि तिमीहरू आजसम्म मेरो लागि निःशुल्क रूपमा उपलब्ध भइरह्यौ। त्यसकारणले मैले तिमीहरूको महसुस नगरेकोमा क्षमा चाहन्छु। अब आफ्नो ध्यान परिवारका सदस्यहरू, बुवा आमा र गुरुतर्फ केन्द्रित गरौँ। जब हामीले आफ्ना बुवा आमालाई सम्झिरहन्छौँ, उहाँहरूको अनुहारलाई बन्द आँखाले हेर्ने प्रयास गरौँ। उहाँहरूको जुन अनुहारमा भएको निष्कपटपन, जुन शान्ति, आनन्दलाई अनुभूति गरौँ। उहाँहरूले हामीप्रति जुन सहयोग योगदान पुर्याउनु भएको छ, त्यो सहयोग र योगदानलाई पुनः स्मरण गरौँ द्रष्टाभावले र मनमा नै माफी मागौँ। हे पिता, हे माता, म तपाईँहरूप्रति माफी चाहन्छु, मलाई माफ गर्नुहोस्। मैले तपाईँहरूको जुन योगदान छ त्यो योगदानलाई आजसम्म बुझ्न सकेको रहेनछु। अब आफ्ना गुरुहरूलाई स्मरण गर्दै आफूलाई आजसम्म पढाएका र बाटो देखाएका जे जति गुरुहरू छन् उहाँहरूलाई सम्झने प्रयास गरौँ। हे गुरु, आज म जुन अवस्थामा छु यो अवस्थामा आइपुर्याउनमा तपाईँको अत्यन्त ठुलो लगाव र योगदान छ। तपाईँको साथ बिना म यहाँसम्म आउन सम्भव थिएन। यस कारणले म तपाईँहरूप्रति धेरै धेरै कृतज्ञ छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब आफ्ना बुवा आमा, गुरु, आफन्त र साथीभाइहरूको पूर्ण स्वास्थ्यको लागि कामना गरौँ।
दीर्घायुको लागि कामना गरौँ र आजबाट आफू संसारको योगदानको लागि सदैव तत्पर भइरहने प्रण समेत गरौँ। अब मनमा नै केही एफर्मेसनहरू दोहोऱ्याउँ, स्मरण गरौँ अथवा वाचन गरौँ। अनुहारमा हल्का मुस्कान ल्याउँ। मनमा नै भनौँ, म अनन्त ऊर्जाको स्रोत हुँ, म पवित्र आत्मा हुँ। म यो जीवनमा आउनुको विशेष अर्थ छ, मैले त्यो जीवनको अर्थ पहिचान गरिरहेको छु। म सबैको कल्याणको स्रोत हुँ। म सदैव खुसी, शान्ति, आनन्दित र स्वस्थ भइरहन्छु। म अनन्त सम्पत्तिको स्रोत हुँ। मलाई जे आवश्यक पर्छ त्यो कुरा ब्रह्माण्डले मलाई स्वतः उपलब्ध गराउँदछ। म सदैव संसारको कल्याणको लागि सोचिरहनेछु, लागिरहनेछु, कर्मपथमा निरन्तर लागिरहनेछु। एउटा लामो श्वास भित्र तानौँ, आफ्नो शरीरमा एक किसिमको भाइब्रेसनको अनुभूति गरौँ र त्यो भाइब्रेसन हाम्रो शरीरमा शिरदेखि पाउसम्म सबै अङ्गहरूमा फैलिरहेको अनुभव गरौँ र 10 सेकेन्ड त्यो भाइब्रेसन महसुस गरिराखौँ। अब त्यो भाइब्रेसनको कारणले हाम्रो शरीरको बाहिरी तहमा एक किसिमको सुरक्षा कवच निर्माण गरेको छ, जसले हामीलाई सदैव सुरक्षा दिइरहनेछ, हामीलाई खुसी आनन्द मिलिरहनेछ। यति महसुस गर्दै अब दुवै हात जोडौँ, आपसमा हात रगडौँ र दुवै हातलाई आफ्नो आँखामा लगाएर बिस्तारै आँखा खोलौँ। हस् त, धन्यवाद। यति बेलासम्म तपाईँहरूले हामीलाई साथ दिनुभयो। तपाईँहरूलाई आजको यो अभ्यास कस्तो लाग्यो? अवश्य पनि हामीलाई प्रतिक्रिया उपलब्ध गराउनुहोला। साथै आगामी दिनमा पनि यस्तै किसिमका ज्ञानवर्धक र जीवन परिवर्तनमूलक सामग्रीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानल ज्ञान सन्देशलाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूको लागि नियमित रूपमा यस्ता सामग्रीहरू उपलब्ध गराइ नै रहनेछौँ। तपाईँहरूको आजको दिन शुभ रहोस्। धन्यवाद।